नमस्कार, विशेष संवादमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। आजको विशेष संवाद हामीले मधेस प्रदेशबाट गर्दैछौँ। हामीसँग विशेष संवादको लागि महोत्तरी जिल्लाको मटिहानी नगरपालिकाका नगर प्रमुख हरि प्रसाद मण्डल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मेयर साहब। पछिल्लो समय कसरी बितिरहेछ, यहीँबाट सुरु गरौँ।
जनताले दिएको जुन जिम्मेवारी हो त्यसैलाई वहन गर्दै आफ्नो समयलाई चाहिँ बिताइराखेका छौँ। हाम्रो दिनचर्या नै विशेष गरेर अब जनताकै माझमा बस्ने, उहाँहरूले उठाउनुभएका कुराहरूलाई बिस्तारै कतिसम्म सम्बोधन गर्न सकिन्छ भनेर बुझ्दै हेर्दै निर्माणका कामहरू, विकासका कामहरूलाई निरन्तरता हामी दिइरहेछौँ। तर हरदम जनमानसकै बिचमै, जनताकै बिचमा बसेर हामीले अहिले काम गरिरहेछौँ।
जनताले तपाईँलाई त दुई पटक दुई कार्यकालको लागि चुनेको छ। पहिलेको कार्यकालमा जे कुराहरू तपाईँले चाहिँ अगाडि बढाउनु भएको थियो, योजनाहरू अगाडि बढाउनु भएको थियो, ती योजनाहरू पहिलो कार्यकालमै त पुरा भएको थिएन होला। पछिल्लो कार्यकालमा त्यसलाई निरन्तरता पुरा गर्ने एउटा यात्रा तपाईँले पक्कै पनि तय गरिसक्नु भएको छ। कसरी काम गरिराख्नु भएको छ यो क्षेत्रमा चाहिँ?
मुख्य रूपमा हामीले काम गर्दाखेरि चाहिँ अब जनताको माग त धेरै हुन्छ नि त, होइन? हामीले बजेट पनि हेर्नुपर्छ, स्रोत पनि हेरेर सकभर उहाँहरूलाई के आवश्यकता छैन तत्काल गर्नुपर्ने त्यो कुराहरूलाई हामीले विचार गरेर क्रमिक रूपमा चाहिँ त्यसलाई काम गरिराखेका हुन्छौँ। र हरदम एक प्रकारले हाम्रो चिन्ता नै त्यही हुन्छ, के गर्न सक्यौँ र के गर्न बाँकी छ हामीलाई भनेर त्यो चिन्ताकै विषय हुन्छ र त्यसमा हामी बढी केन्द्रित भएर चाहिँ काम गरेका हुन्छौँ। र यो विकासको सहयात्रा चाहिँ अथवा यात्रा कहिले रुक्दैनन् फेरि, किनभने दिन प्रतिदिन जुन अहिलेको समय हो त्यो मान्छे अब हाम्रो कहीँ यो पालिकाका कोही चाहिँ बाहिर गयो होइन, त्यहाँ एउटा आफ्नै किसिमको ऊ हेर्छ, आइसकेपछि त फलानु ठाउँमा यस्तो देखेँ खै त यहाँ भनेर भन्नुहुन्छ। चुनौती पनि त्यतिकै हुन्छ, किनभने विचार त आउँछ नि त, विचार आएपछि त्यसलाई सम्बोधनका कुराहरू हुन्छ, फेरि स्रोत पनि निश्चित गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसोले गर्दा हामी यसलाई पहिला के गर्न सक्यौँ र अहिले के गर्ने भनेर तुलनात्मक रूपमा त्यो हेर्दै गर्दै र आवश्यक कुराहरूमै केन्द्रित भएर हामी काम गरिराखेका हुन्छौँ। विशेष गरेर
हिजो तपाईँहरू निर्वाचित भएर आउने बेलामा जनताहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउँछौँ भन्ने बाचा कसेर आउनुभएको छ। साँच्चै जनताहरू अधिकार सम्पन्न भएकै हुन्?
अधिकार त अब व्यवस्थाले दिने हो होइन जनतालाई। हामीले मूल रूपमा चाहिँ उहाँहरूको आवश्यकतालाई पूर्ति गर्ने हो। त्यो पनि के हो भने स्रोतको आधारमा हाम्रो काम के हो त्यो हो के। नभए हजुरको मुख्य रूपमा कस्तो हुन्छ भने बाचा त हामी गर्नु अथवा अधिकार सम्पन्न बनाउनु, अधिकार सम्पन्न बनाउनलाई त समय लाग्छ नि त होइन। अहिले के हो भनेदेखि आवश्यकताको आधारमा चाहिँ उहाँहरूलाई सम्पन्न बनाउने हो। जे जे आवश्यकता छ त्यसमा केन्द्रित भएर काम गर्दै गऱ्यो भनेदेखि उहाँहरूले सम्पन्न हुने हो मुख्य रूपमा चाहिँ। तर अब अधिकारका कुराहरू त व्यवस्थाले सुनिश्चित गर्ने कुरा हो। हामीलाई दिएको, सरकारले दिएका कुराहरू जति छन् होइन, कानुन व्यवस्थाका कुराहरू, ऐनका कुराहरू, त्यसलाई कसरी कार्यान्वयन गर्ने र त्यो भित्र हामीले के के अधिकारहरू उहाँहरूलाई दिन सक्छौँ भनेर त्यसमा चिन्तन मनन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले खुला रूपमा त्यो कुराहरूलाई चाहिँ अगाडि बढाएका छौँ। हरेक कुराहरू उहाँहरूमा निहित राखेर, फेरि अब निहित राखेर उहाँहरूको सल्लाह सुझाव सल्लाहलाई हृदयङ्गम गरी हामी अगाडि बढिरहेको छौँ। त्यस कारणले गर्दा अब सबै कुरा त गर्नलाई तुरुन्तै त गाह्रै हुन्छ, तर क्रमिक रूपमा चाहिँ हामी त्यसलाई निरन्तर रूपमा चाहिँ गरिरहेको छौँ। र अब सम्पन्न बनाउनलाई अलि विकासको दृष्टिकोणले चाहिँ एउटा नमुना बनाउनलाई अब के हुन्छ भनेदेखि खालि बजेटको सुनिश्चितताले हुँदैन तपाईँको धेरै कुराहरू, किनभने एउटा सुझावको कारणले गर्दा अनि तपाईँको एक किसिमले प्लानले पनि धेरै काम गर्छ नि त। र जनताको मन यदि उहाँहरूले पनि श्रम गरेर अथवा कुनै सुधारका कुराहरूलाई अगाडि बढाउनु भएको छ भने हामी त्यहाँनिर गएर पनि उहाँहरूलाई सहयोग पुर्याउँछौँ। भनेपछि निरन्तर रूपमा चाहिँ नगरपालिका र पब्लिक जनता हामी मिलेर काम गरेको हुनाले चाहिँ एउटा राम्रै भइरहेछ जस्तो मलाई लाग्छ र त्यसमा सबै कुरा आउँछ होला जस्तो मेरो विचारमा त्यो छ।
मेयर साहब, तपाईँको मनभित्रको कुरा नि, जस्तो के भने म यहाँ जनप्रतिनिधि भएर आइसकेपछि यहाँको जनताको मुहारमा खुसी छायो है भन्ने ढुक्क हुनुहुन्छ?
त्यो त स्वाभाविक रूपमा हो नि। के हुन्छ भनेदेखि हामी त दैनिक फिल्डमा हुन्छु होइन, र दैनिक भेटघाटमा हुन्छु। मैले कुनै नराम्रो किसिमको काम गरेँ भनेदेखि त त्यहीँ भनिहाल्छ नि त हामीलाई त। तपाईँले गर्दा चाहिँ यो पालिकाको हामीलाई यस्तो भयो भने भन्छ, अनि त्यहाँ मन खिन्न हुनु पर्ने अवस्था हुन्छ। तर हामी सरदर हिसाबले भेटघाट गर्दाखेरि, उहाँहरूलाई भेट्दाखेरि जाँदाखेरि त्यस्तो अहिलेसम्म सुनेको छैन। त्यस कारणले गर्दा मलाई लाग्छ राम्रै होला। राम्रै भएर त कुनै प्रकारको चाहिँ अवरोध अथवा उहाँहरूको कुनै त्यस्तो आक्रामक कुराहरू चाहिँ हामीले सुन्नु परेको छैन भनेपछि त्यो ठिक होला जस्तो मलाई लाग्छ, राम्रै होला। अनि त उहाँहरूले चाहिँ राम्रो भनिराख्नु भयो होला नि त।
अब अहिलेसम्मको तपाईँको कार्यकालको प्रगतिहरू र भावी योजनाहरूको विषयमा अलिकति कुरा गरौँ। हिजो मटिहानी नगरपालिका कस्तो थियो र तपाईँ आएपछि के परिवर्तन भयो, यो कुरा पनि जनतालाई सुनाउनुपर्छ तपाईँले।
अब यो बहुत कठिन प्रश्न तपाईँले गर्नुभयो होइन। अब हिजो त अब गाविसको किसिमले र केही समय चाहिँ जनप्रतिनिधि विहीनको अवस्था तपाईँले बिहोरेको हो नि त यो सबै ठाउँहरूले। अब हामी आउँदाखेरि त सबै लथालिङ्गै थियो नि त, विखण्डित अवस्थाहरूमा थियो होइन। विकासका पूर्वाधारहरू त जिरो थियो तपाईँको, हामी आउँदाखेरि जिरोमै थियो होइन। कहीँ बाटाघाटाहरू थिएन, शिक्षा अस्तव्यस्त थियो, कृषिको त्यही अवस्थाहरू थियो, स्वास्थ्यको अवस्था त्यो थियो होइन। कार्यालयको विभिन्न वडाहरूको अवस्था एकदम लथालिङ अवस्थाहरू थियो, धेरै कुराहरू थियो कि त लथालिङ हामी आउँदाखेरि। अब हामी सोझै आइसकेपछि चाहिँ ती सबैमा काम गर्नुपर्ने अवस्थाहरू भयो। काम गर्दाखेरि त आजै कि भोलि हुन्छ भने पनि हुँदैन, त्यो अलिक गाह्रै हुन्छ होइन त्यो कुराहरूलाई। र हामीले प्राथमिकतालाई हेरे होइन, के गर्दाखेरि चाहिँ ठिक होला, के नगर्दाखेरि ठिक होला भनेर। सुरुमा के हो त, पहिला त हामीलाई सबभन्दा गाह्रो के थियो भने एक गाउँबाट अर्को गाउँमा जान सडकै थिएन तपाईँको, बहुत गाह्रो के त, वर्षायामहरूमा एकदम गाह्रो हुने होइन। पुल पुलेसाहरू सबै जीर्ण थियो तपाईँको, वर्षायाममा ठप्प पर्ने कि त्यो, कसैलाई केही पर्दाखेरि बाहिरै निस्कन नसक्ने अवस्था थियो। अनि मैले सुरुमा आउने बित्तिकै मैले 2, 3, 4 वटामा चाहिँ निरन्तर काम गरेँ। एउटा सबभन्दा बढी मैले सडकलाई चाहिँ सबभन्दा बढी काम गरेको, किनभनेदेखि सडकले नै सबै कुरा आर्थिक विकासदेखि शैक्षिकदेखि लिएर शिक्षादेखि लिएर हरेक कुरामा त सडकले योगदान पुर्याउने हो होइन। हाम्रो जनजीवनका कुराहरू धेरै कुराहरूमा सडकले योगदान पुर्याउँछ नि त। सडकलाई हामीले सबभन्दा पहिला चाहिँ धेरै हेरेको तपाईँको, एकदम म्याक्सिमम् हेरेमा मैले सडक। त्यस पछाडि मैले शिक्षालाई हेरेँ, शिक्षाको के अवस्था हो भनेर। अब कैयौँ स्कुलहरू अलि भवनको अभावमा चाहिँ अलि समस्यामै थियो तपाईँको, त्यहाँ हेरेँ मैले। त्यस पछाडि मैले बिजुली बत्तीमा हेरेँ, तेस्रोमा चाहिँ मैले नेटवर्क बनाएँ क्या तपाईँको, हरेक ठाउँमा कुनै पनि ठाउँ चाहिँ अँध्यारो नहोस् भनेर एक किसिमले करिब मूल बाटोहरूको 3.5 किलोमिटर 4 किलोमिटरसम्म मैले चाहिँ त्यो बत्तीहरू हालेँ तपाईँको, नयाँ पोलिङ गराएर, फेरि नयाँ पोलिङ गराएर चाहिँ बिजुली बत्तीहरू हाल्न लाएँ। गाउँको हरेक टोल, हरेक बस्ती, हरेक कुना कप्चा यताउति खोज्दै हेर्दै तपाईँको सबैतिर चाहिँ बत्ती बाल्न लगाएँ। तपाईँ जहाँ पोलिङ थिएन जुन घरहरूमा त्यहाँ विद्युतलाई भनेर चाहिँ पोलिङहरू गर्न लगाएँ। यी कामहरूलाई हामीले अगाडि बढाएँ होइन। अगाडि बढाएपछि चाहिँ उज्यालो देख्यो नि त, उज्यालो देख्यो, हाम्रो जनताको चाहिँ मन पनि प्रफुल्लित भयो तपाईँको उज्यालोको कारणले गर्दा। अनि मैले म्याक्सिमम् काम गरेँ त्यसमा तपाईँको। र त्यसको फिडब्याकहरू के कस्तो आयो भनेदेखि जस्तो अब अँध्यारोको समयहरूमा अब चोरी हुने यताउति हुन्थ्यो नि त धेरै कुराहरू, ती कुराहरूमा सुधार भयो होइन, सुधार भयो र माग पनि बढ्यो तपाईँको। यहाँ अहिले यो पालिकाको कहीँ बल्ब बिग्रिया हो भने यताउति सोझै मान्छेले फोन गर्छ, बत्ती बलेन भन्छ, अनि हाम्रो ध्यान त्यहाँनिर जान्छ। सोलरहरू हाले, टावर लाइट हाले, फेरि बल्ब चिमहरू लगाए, यानि कि कहाँ कुन चिजको आवश्यकता के हालिदिएर त्यहाँ हुन्छ त्यो अनुसारको हामीले व्यवस्थापनमा तपाईँको जुटे होइन। त्यस पछाडि स्वास्थ्यमा त जम्मा 4वटा तपाईँको स्वास्थ्य चौकी। अब भन्नुहोस् न, अब एउटा स्वास्थ्य चौकी पुग्नलाई कम्तीमा 1 किलोमिटरको यात्रा अथवा 1.5 किलोमिटरको यात्रा तय गर्नुपर्ने।
विषयगत विषयमा चाहिँ कुरा गरौँला अलिपछि। म तपाईँलाई चाहिँ यो पहिलो दोस्रो गर्दै लान चाहन्छु। विशेष गरेर कृषि क्षेत्र अलिकति समथर भूभाग, उर्वर भूमि, जसरी यो मध्य प्रदेशको मटिहानी नगरपालिका पनि हो, धेरैजना जनताहरू कृषिसँग सम्बन्धित पनि रहेका छन्। कृषिमा अलिकति तपाईँहरूले भविष्य पनि देख्नुभएको छ, समृद्धिको एउटा आधारको रूपमा पनि यसलाई चाहिँ अगाडि बढाउनु भएको छ। अब कृषिबाट सुरु गर्छु, कृषि क्षेत्रमा कस्तो काम भइरहेको छ?
होइन, कृषि अहिलेको जुन क्लाइमेट हो तपाईँले हेर्नुभयो होला होइन। अब यस वर्ष जति पानी पर्नुपर्ने थियो पानी नै परेन है। नपरेपछि अब हामी केमा निहित भयो त होइन, खोलाको पानीमा अथवा बोर्डिङमा सिँचाइको लागि चाहिँ। तर बिस्तारै हामीले त्यो बोर्डिङहरू पनि ठाउँ ठाउँमा दिए।
र अहिले हामीले विद्युतीकरण गराइरहेको छौँ, यानि कि लगभग 1500 भन्दा बढी विद्युत पोलहरू किसानहरूको खेत खेतमा गाड्ने काम अहिले हामीले प्रारम्भ गरिसकेको छौँ। त्यो गाड्दैछन् तपाईँको। अब त्यस पछाडि सिँचाइको दृष्टिकोणले चाहिँ वर्षायाममा जस्तो अथवा सुक्खायामहरू जति बेला भयो अनि पानीको अभाव भयो अनि नदीहरू थुन्ने भन्दा पनि बाँध बाँध्ने फेरि है, कच्ची बाँध बाँधिदिने अनि त्यहाँबाट सिँचाइ गरिदिने कृषकहरूले, ताकि उहाँहरूको धान बाली अथवा गहुँ बालीलाई चाहिँ बढी नहोस् भन्ने किसिमले विशेष गरेर धान बालीको लागि हामीले बाँध बाँधिने कामहरू गर्छौँ। त्यो सबैतिर गरियो। फेरि अब यता हाम्रो प्रमुख रूपमा चाहिँ बिगी छ, दुधमती छ, त्यो दुइटैमा हामीले बाँध बाँधिने काम गऱ्यौँ। त्यसका कारणले गर्दा सिँचाइको सुविधा हामीले वार्षिक रूपमा चाहिँ त्यसबाट पुर्याइराखेको हुन्छु। बजेट अभावको कारणले गर्दा जति रूपमा चाहिँ बोर्डिङहरू हुनुपर्ने त्यति चाहिँ हामीले गर्न सकेका छैनौँ। तर खोजी खोजिकन अब जस्तो केही सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थाहरूसित पनि हामीले उनीहरूसित साझेदारीको आधारमा काम गरिरहेको छौँ। अनि उहाँहरूले पनि केही बोर्डिङहरू हालिदिने, जस्तो तपाईँले हेर्नुभयो होला अथवा थाहा होला, अब अहिले नै हामीले तरकारीका बिउहरू अनि हामी गहुँ सिजनली गहुँको बिउहरू चाहिँ 50-50 को आधारमा है, फेरि आधा जनताको साझेदारी आधा हाम्रो साझेदारीमा अहिले भर्खर हामीले वितरण गरेका छौँ होइन। च्याउको बिउहरू हामीले दिएका छौँ। भनेपछि अहिले कृषकलाई पनि हामीले चाहिँ कृषिलाई पनि प्राथमिकतामा राखेर अहिले काम गरिरहेको छौँ। फेरि हामी त्यो सुरुको भन्दा पनि यो दोस्रो कार्यकालमा चाहिँ त्यसलाई प्राथमिकताले हामीले राखेर काम गरिरहेको छौँ। तपाईँको म्याक्सिमम् हामीले अहिले काम गरिरहेको छौँ र चाहना हामी सहकार्य पनि गरिरहेको छौँ। जस्तो सङ्घसित पनि प्रदेश सरकारसित पनि हामीले सहकार्य गरिरहेको छौँ। तर एउटा कुरो के हो भनेदेखि अब यो कुरा भन्नै पर्ने स्थिति हुन्छ, हामीलाई नै सबैले देखा हो होइन, हामी त तीन तहको हो नि त, हामीलाई पनि त दिने कोही अरू हो नि त। जस्तो हो मलाई बजेट दिने त सङ्घ सरकार हो तपाईँको, त्यस पछाडि अलिअलि प्लस गरिदिने भनेको प्रदेश सरकार हो। तर अब यो बजेट कटौतीहरूले गर्दा चाहिँ देशको आर्थिक अवस्थाले गर्दा अहिले बजेट कटौतीका जुन कामहरू भइरहेछ त्यसबाट पनि हाम्रो कामकाजहरू प्रभावित भइरहेछ। जुन पहिला हामीले पाएको त्यसमा अहिले कमी कमजोरी अलिअलि भइरहेको अवस्थाहरू छन्। तर प्रदेश सरकारको जस्तो अब हामीले विभिन्न किसिमका प्याकेजको उहरू निस्किँदाखेरि त्यहाँ भरेको छु। अहिले पनि हामीले कृषि सिँचाइको लागि त्यहाँ भरेको रहेछु होइन, अब त्यहाँबाट पनि केही भेटोस् भनेर। अनि एउटा फाटकको लागि त्यही बाँध जुन मैले पक्की बाँधको लागि अब फाटकको लागि मैले दुधमतीमा एउटा ठाउँमा चाहिँ प्रयास गरिरहेको अवस्था छ। यस किसिमले चाहिँ अहिले सिँचाइलाई कसरी पुर्याइदिने भनेर, किनभने मेरो पालिकाको चाहिँ 2-3 वटा वडाहरू पुरा कृषिमा आधारित छ। तपाईँको कृषि भन्नाले तरकारीमा विशेष गरेर एउटा कृषकले चाहिँ लाखौँ रुपियाँ तपाईँको महिनाको चाहिँ आर्जन गर्छ। एक महिनामा तपाईँको 1 लाख, 2 लाख, 3 लाख, 4 लाख रुपियाँसम्म कमाउने छन् हामीसित होइन। त्यसोले गर्दा त्यसलाई कसरी हामीले तिनको त्यो कृषि पेसालाई अगाडि बढाउने भनेर सिँचाइका कुराहरूदेखि लिएर तमाममा अहिले हाम्रो ध्यान केन्द्रित भएर काम गरिरहेछौँ हामी त्यो कृषि क्षेत्रलाई अगाडि बढाउनलाई। तपाईँ
सिँचाइको सुविधाको कतिको अभाव छ?
अभाव त छ नि त, अब अहिले त अब नै अभाव नै हो, यसलाई सबैलाई अहिले त्यो भन्नु हुँदैन होइन।
सबै क्षेत्रमा पुगेको छ कि छैन सिँचाइ?
अब मैले सबैलाई सिँचाइ सुविधा पुर्यायो भने भन्न सक्ने स्थिति छैन, तर त्यसलाई क्रमिक रूपमा 1 2 3 4 गरेर हामीले पुर्याउने प्रयास गरिरहेको छौँ। अहिले सबभन्दा नेटवर्कको मैले अघि भने नि, अहिले कृषि पुल जुन पोलहरू विद्युत पोलहरू जुन हामीले अहिले उहाँहरूलाई चाहिँ सिँचाइको लागि चाहिँ गाड्ने कामहरू गरिरहेको छौँ नि, त्यसले एउटा नयाँ आयाम थप्छ होला मलाई लाग्छ कृषि क्षेत्रमा यहाँ। र बिस्तारै त्यो बोर्डिङहरूको पनि जस्तो मैले अघि भने नि त, सुक्खायामहरूमा कच्ची बाँधहरू बाँधिदिने, त्यो अभावकै बिचमा तत्काल के कसरी पानी दिन सकिन्छ भने त्यो सबै उपायहरूलाई अपनाउँदै हामी अगाडि बढिरहेको छौँ,
कृषि क्षेत्रमा पनि विद्युतीकरणको काम भइरहेको छ, त्यसमा चाहिँ के के पर्दो रहेछ?
भइरहेछ होइन। अब मूल रूपमा त हामीले यो विद्युत प्राधिकरणसित चाहिँ 50-50 को आधारमा हामीले काम गरेका हो। लगभग 5 करोड भन्दा बढी, 5 करोड 70 लाखभन्दा बढीमा हामीले अहिले काम गरिरहेछौँ। त्यो सबैमा हो नि, तरकारी हुनेतिर, गहुँ हुनेतिर, धान हुनेतिर, त्यो सबैतिर, त्यो सबै सेक्टरमा पुग्ने गरी चाहिँ त्यो विद्युतीकरणको कामहरू हामी गरिरहेछौँ अहिले।
बजारीकरणको अवस्था, किसानले उत्पादन गरेको कृषि उपजहरूको बजार कस्तो रहेको छ? हामी उत्पादनमा आत्मनिर्भर बनेका छौँ कि छैन?
नै त्यो एकदमै राम्रो हो। फेरि तपाईँको अब कस्तो छ भने यहाँको तरकारी उत्पादित जनकपुरसम्म जान्छ भनेपछि हाम्रो नजिकको सबभन्दा ठुलो बजार कहाँ भने जनकपुर हो। त्यस पछाडि यहाँको सेकेन्डमा चाहिँ जलेश्वर हो, सदरमुकाम जलेश्वर हो, त्यहाँ जान्छ। र अर्को अब तेस्रो भनेको आफ्नै छ, मटिहानीमा छ होइन। त्यहाँ मटिहानीको पालिकाको चाहिँ ठुलो बजार लाग्ने ठाउँ हो, त्यहाँ पनि त्यो तरकारीहरू चाहिँ बिक्री वितरणको लागि जान्छ। अनि सानसाना हटियाहरू जहाँ छन् यो पालिकाभित्र अथवा धनुषा जिल्लाकै कुनै ठाउँमा यदि सानो हटियाहरू छ भने त्यहाँ पनि गएर उहाँहरूले बेच्ने र थोक रूपमा पनि लैजानलाई व्यापारीहरू टाढा टाढाबाट आउने आएर चाहिँ लैजाने कामहरू पनि भइरहेछ। राम्रो बजार छ एक किसिमले भन्दाखेरि।
अब किसानहरू चाहिँ कतिको आकर्षित छन्, कतिको आत्मनिर्भर छन् यो कृषि पेसामा भन्ने तपाईँहरूले अनुगमन अनुसन्धान केही गर्नुभएको छ?
होइन, पहिलाभन्दा त अहिले हेर्छु मान्छेले श्रम गर्नु खोजेको छ हौ। पहिला त कस्तो हुन्थ्यो भनेदेखि तरकारी लगाइसकेपछि अथवा धान लगाइदिएपछि एउटा बाली मात्रै गर्ने बानी थियो। अहिले त सिजनली गर्न थाल्यो फेरि त, धान पनि गर्छ, गहुँ पनि गर्छ, तरकारी पनि गर्छ। यानि कि कुन माटो कुन किसिमले प्रयोग गर्ने होइन त्यहाँको भूमिलाई अथवा त्यो खेतलाई त्यो किसिमको प्लान गरे हुन्छ फेरि त। र प्लानको आधारमा उहाँहरूले चाहिँ काम गरेर श्रम त मान्नै पर्ने हो, श्रम गरेर राम्रो आम्दानी अहिले तपाईँको लिइरहेको अवस्थाहरू छ।
किसानहरूले बेला बेलामा अनुदान पाउँछन् र तपाईँहरूले बिउ वितरण लगायतका अन्य किसान लक्षित धेरै कार्यक्रमहरू गर्नुहुन्छ। ती कार्यक्रमहरू कतिको प्रभावकारी भएका छन् भनेर तपाईँहरूले अनुगमन गर्नुभएको छ?
नै, निश्चित रूपमा त्यो भएन भनेदेखि कम्प्लेन आइहाल्छ। फेरि मलाई के हुन्छ भनेदेखि मेरो बानी अलि बेग्लै छ फेरि तपाईँको, मैले त्यो सरकारी लगानी भयो कि मेरो ध्यान केन्द्रित हुन्छ त्यहाँ, ध्यान केन्द्रित हुन्छ। किनभने राज्यले तपाईँको हामी जुन ठाउँमा बसिरहेको छौँ होइन, धेरै गाह्रो छ नि त होइन, त्यसलाई पनि मास्ने अथवा त्यसलाई चाहिँ अलि युज नगरिकन अनेक किसिमले यदि गऱ्यो भनेदेखि त्यहाँ मलाई त्यो ठिक लाग्दैन। त्यसोले गर्दा अनुगमनका कामहरू देखेर छुट्टै पनि छ नि, कृषि शाखा छ, उनलाई पठाउँछु होइन, गएर हेर्ने कामहरू उहाँहरूले गर्नुहुन्छ। पुगेन भनेदेखि अथवा यताउति पुग्यो भने मेरोमा आयो भनेदेखि म पनि गएर हेर्छु तपाईँको हरेक किसिमले।
मेयर साहब, यो शिक्षाको क्षेत्रमा कुरा गर्नुपर्दा चाहिँ यो सम्भवतः नेपालकै सबैभन्दा पुरानो गुरुकुल राजकीय गुरुकुल संस्कृत विद्यालय छ। यहाँनिर चाहिँ शिक्षा अभियन्ता बालगुरु षडानन्दले पनि अध्ययन गर्नुभएको भन्ने कुरा छ। शिक्षाको क्षेत्रमा चाहिँ यो यत्रो उर्वर भूमि छ, यहाँनिर चाहिँ तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ?
सही कुरा हो। अब के हो भनेदेखि जुन स्कुलको तपाईँले कुरा गर्नुभयो त्यो नेपालकै सबभन्दा पुरानो गुरुकुलको रूपमा हो र त्यहाँ त्यति बेला बालगुरु षडानन्दजीले पनि पढ्नुभएछ भने अब किंवदन्ती बुझिन्छ होइन। र यो 1775मा तपाईँको स्थापना भएको स्कुल हो भनेपछि त्यहाँ देश विदेशको बच्चाहरू फेरि है, हाम्रो नेपालको पनि अब विभिन्न ठाउँहरू भनौँ न, विभिन्न ठाउँकोहरू, त्यस पछाडि भारतको पनि के बच्चाहरू त्यहाँ अध्ययन गर्नलाई आउँछ र अहिले पनि छन्। अब त्यो पहिला एकदम जीर्ण अवस्थामा थियो तपाईँको, अहिले तपाईँ जानुभयो भनेदेखि त्यसलाई नमुनाको रूपमा हेर्न सकिन्छ। राम्रो विकास गरेका छन् त्यहाँ, भौतिक पूर्वाधारको दृष्टिकोणले एकदमै राम्रो तपाईँको त्यहाँ विकास भएको छ। र त्यस पछाडि अन्य स्कुलहरू पनि छन् हजुरको हामीसित। त्यो स्कुलहरूको पनि मैले अघि पनि थोरै चर्चा हुँदाखेरि भनेको थिएँ, त्यहाँ पनि हजुरको त्यो भौतिक पूर्वाधारहरूको कमी थियो क्या हजुरको मूल। अहिले के छ भने एउटा कक्षा कोठामा 200 देखि 250 बच्चाहरू छन् तपाईँ। यो शिक्षाको यस्तो अहिले राम्रो मुहिम तपाईँको चल्या छ। पहिला के हुन्थ्यो भने सब गैर सरकारी स्कुलहरूमा बढी पढ्न जाने, तर अहिले सरकारी शिक्षा लिनलाई पनि मान्छेमा चाहिँ एक प्रकारको भावना छ, बच्चालाई त्यहाँ पढाउने प्रयास गरिराख्नु भएछ है।
तपाईँहरूले के त्यस्तो जादु गर्नुभयो जसरी हिजो चाहिँ संस्थागत विद्यालयमा विद्यार्थी आकर्षित थिए, अहिले सामुदायिक विद्यालयमा आकर्षित हुन थालेका छन्?
होइन, हामीभन्दा पनि नीति नै आयो नि त, नीतिले हो, हामीले पनि हो, स्थानीय निकायले पनि हो। अब नीतिमा जस्तो सबै निःशुल्क भयो नि त, पहिला सशुल्क थियो त्यो कुराहरू होइन, किताब लिनलाई पनि अथवा विभिन्न किसिमका उहरू गर्नलाई पनि थोरै थोरै पैसाहरू तिर्नु पर्थ्यो। अहिले त सबै निःशुल्क भयो। अर्को छात्रवृत्ति पनि पाउँछन् उनीहरूले, खाजा पनि पाउँछ तपाईँको प्राथमिक तहमा होइन, खाजा पाउँछ नि त दैनिक, र त्यो मेनुको अनुसारमा फेरि पाउँछ है, 7 दिनको 7 किसिमको खाजा त्यसले खान पाउँछ हजुरको। अब त्यसो एकजना विद्यार्थीलाई 15 रुपियाँ बराबरको खाजा भनेका छन् दिनलाई, त्यस उसले गर्दा त्यो पनि हो एउटा कारण चाहिँ। अर्को कुरा अब हरेकमा तपाईँको कोटाहरू जब राज्यले छुट्याउँछ त्यहाँ सामुदायिक विद्यालयमा अध्ययनरत रहेकालाई विशेष प्राथमिकतामा राख्ने भनेर भनेको छ नि त, त्यस उसले गर्दा पनि अब त्यहाँ आकर्षण बढ्यो। अर्को कुरा पहिला अब अभाव पनि थियो, अब भवन नहुने, बेन्च डेस्कहरू नहुने, शिक्षक नहुने होइन, यो तमाम कुराहरू थियो नि त त्यहाँ। त्यस उसले गर्दा पनि कम जान्थ्यो। पहिला अब ड्रेसअपहरू हरेकको अलग अलग हुन्थ्यो होइन, अहिले धेरैजसो स्कुलहरूमा तपाईँको जुत्ता प्यान्ट अथवा एक किसिमको ड्रेस लगाएर मात्रै बच्चालाई चाहिँ प्रवेश गर्न दिइरहेको अवस्थाहरू छ होइन। बच्चालाई बोध गरायो, गार्जियनलाई तपाईँको बोध गरायो त्यसलाई है, मात्रै निजी होइन, हामीले पनि गर्न सक्छौँ है। त्यस कारणले गर्दा हाम्रोमा बच्चा पठाउनुहोस् भन्ने विद्यालयले भर्ना अभियान हुँदाखेरि उसले जुलुसै निकालेर गएको हुन्छ नि त, आकर्षण त बढायो नि बच्चालाई। र हाम्रो के हो भने अनुगमनका पाठहरू हामीले कारा राखे तपाईँको। मूल के हो भने उहाँहरूले पाउनुपर्ने, शिक्षकले पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ टाइममा हामीले दिने होइन। पढाइको लागि पनि उहाँहरूलाई चाहिँ हामीले त्यो घन्टी अवधि अथवा समय अवधिमा चाहिँ राम्रो पढाउन लाउने भनेर त्यसोले गर्दा अहिले चाहिँ राम्रो भइरहेछ तपाईँको, एकदमै राम्रो छ। अब जुन बच्चा जसको गएकै थिएन जुन समुदायको, त्यसको अहिले हुलमा गइरहेछ बच्चा पढ्नलाई तपाईँको। गरिबी त छ नि हामीसित त्यो दलितहरूलाई, तर पालिकाहरूले के गर्छ भने वडा वाइज तपाईँको वडा कार्यक्रमहरूमा राखेर चाहिँ कहीँ ड्रेस वितरण गरिदिन्छ, कहीँ झोला दिइहाल्छन् होइन उनीहरूलाई होइन। त्यसोले गर्दा चाहिँ आकर्षण बढेको छ र राम्रो भइरहेछ अहिले शिक्षामा। तपाईँ जानुभयो भने त एउटा विद्यालय मटिहानी नगरपालिकाको राम माध्यमिक विद्यालय छ, त्यो मटिहानीमा छ, त्यहाँ 2000 बच्चा छ। 2000 भन्ने त सङ्ख्या धेरै भयो नि त एउटा विद्यालयको लागि होइन। एउटा कक्षा कोठामा 250सम्म छ। 250 बच्चालाई एउटा शिक्षकले पढाउनु कति चुनौती होला तपाईँलाई आफै बुझाइ हुन्छ होला। तर पनि अब कोही कोही अब सेक्सन वाइजको हिसाबले पनि कहीँ सामूहिक रूपमा पनि त्यो पढाउने कामहरू गरिरहेछन् र राम्रो अहिले विद्यालयप्रतिको शिक्षाप्रतिको आकर्षण चाहिँ एकदम राम्रो भइरहेछ। र हाम्रो पनि के हो भनेदेखि हरेक दिन हामीले महिनामा तपाईँको अथवा महिनामा एकपल्ट हामीले अनुगमन गराउँछौँ र त्यहाँ सबैलाई प्रश्न दिइन्छ। त्यहाँ त्यो प्रश्नको आधारमा तपाईँले के के गर्नुभयो, के के गर्न सक्नु भएन, किन गर्न सक्नु भएन, त्यो सहित तपाईँले जवाब दिनुहोस् भनेर हामीले पढाएको हुन्छौँ होइन। अनि त्यो अनुगमनको पाठहरू पनि तपाईँको राम्रो भइरहेछ। अर्को शुक्रबारको दिन हामीले अतिरिक्त क्रियाकलापहरू चलाउँछौँ, यानि कि उनको बच्चाको चाहना के हो, उनले के खोज्या छ होइन। अब हामीलाई अब जे छ साधन स्रोत अथवा जे छ त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ पुस गर्ने होइन। अब अतिरिक्त क्रियाकलापहरू अब निबन्ध भयो अथवा कहीँ तपाईँको अब हाजिरी जवाब प्रतियोगिताहरू भयो, कहीँ तपाईँको वक्तृत्व कला हुन्छ, कहीँ अब नाचगानहरू हुन्छ अथवा कहीँ तपाईँको चित्र बनाउने काम हुन्छ। यानि कि अवस्था हेरेर कहाँको के हो भने त्यो आधारमा हुने गरेकोले अहिले सरकारी स्कुलको तपाईँको मलाई लाग्छ देशभरिमा, यहीँ मात्रै होइन देशभरमा अहिले आकर्षण बढेको
अब यो विद्यार्थी आकर्षित मात्रै भएको हो कि शिक्षाको गुणस्तर पनि वृद्धि भएको हो?
होइन। त्यो वृद्धि गर्ने काम पनि भइरहेको। अलि थोरै अब एउटा के हो भनेदेखि पुरानो शिक्षकहरू धेरै भयो, उहाँहरूलाई जुन ज्ञान सिप हो त्यो त्यही दिने हो नि त। अहिले यङहरू जब नयाँ जेनेरेसनका शिक्षकहरू आइरहेछ नि, अनि उनले आमूल परिवर्तन ल्याउने प्रयास गरिरहेछ। तपाईँको पुरानोहरू रिटायर हुँदै गएका छन्, नयाँ आइरहेछ, नयाँ आएपछि उसले आफ्नो सिप चाहिँ नयाँ किसिमले त्यहाँ दिन खोज्छन् होइन। त्यसोले गर्दा चाहिँ अब एक से एक विद्वतहरू हुन्छ नि तपाईँको, म्याथकोहरू, अङ्ग्रेजी, नेपाली अथवा जुनसुकै पनि विषयको भए पनि अलिक पढाउन राम्रो जानेछ भने उसले पढाउँदाखेरि त विद्यार्थीले मन लगाएर पढ्छ फेरि क्या। अब उसलाई विषयको ज्ञानै छैन भनेदेखि त्यहाँ अलिक गाह्रो हुन्छ। अब त्यसोले गर्दा अब बाहिर पनि तपाईँको अब त्यही टिचर, हाम्रै टिचर अथवा त्यही सामुदायिक विद्यालयका टिचरहरू बाहिर पनि घन्टी ल्याए हुन्छ नि त, उनले टाइम मिलाएर। तर हामी त टाइट गरेको हुन्छ, जान पाउँदैन। तर कलेजहरूको म्याक्सिमम् कलेजकाहरूले चाहिँ दुईतिर पढाइराखेको अवस्थाहरू देखिन्छ तपाईँको। त्यसले गर्दा हो तपाईँको। र हाई स्कुलतिरको पनि हुन्छ, अनि त्यहीँ पढाउँदा र यहाँ पढाउँदा सेम देख्यो भने त बच्चा अब उता गएकालाई त फर्काइहाल्छ नि त। त्यसोले राम्रो भइरहेछ नि त
त्यसो भए आम जनमानसमा प्रभाव पार्ने एउटा शब्द छ नि, जसरी धेरै समय भयो प्रयोगमा ल्याइएको, सामुदायिक विद्यालयको खस्किँदो साख भन्ने कुरा चाहिँ फर्केको हो अब फेरि?
है, फर्किरहेछन्। त्यो टाइम लाग्ला, तर मेरो विचारमा चाहिँ अहिले राम्रो भइरहेछ, निश्चित रूपमा राम्रो भइरहेछ। अब सबै कुरो राम्रै भयो भनेर भन्न सकिन्छ जीवनजी, एकदम गाह्रो छ त्यो भन्नलाई होइन। किनभनेदेखि यो अब मेन त मैले स्रोतको कुराहरू गरेँ नि त, त्यही शिक्षा चाहिँ तपाईँको उसमा हुँदाखेरि, शिक्षा कार्यालयमा हुँदाखेरि चाहिँ त्यहाँ धेरै भलममा पैसा आउने। अहिले अब स्थानीय निकाय त धेरै बढ्यो नि त, बढेको कारणले अलिक स्रोत चाहिँ कम आयो। जस्तो अब राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम यति राम्रो थियो तपाईँको होइन, यति राम्रो चलिरहेको थियो, सोझै मन्त्रालयबाटै तपाईँको अब हामी भर्ना लाउने, त्यहाँ आवश्यकताको आधारमा निर्णय गरेर पठाउने काम भइरहेको थियो त्यो भवनको लागि। अब आइसिटीको लागि पनि तपाईँको पैसा हरेक उसलाई चाहिँ 5-5.5 लाख रुपियाँ चाहिँ केन्द्रले नै दिया हुन्छ। तपाईँले चाहिँ जहाँ +2 अथवा हाई स्कुलमा पनि अब ल्याबका कुराहरू अथवा अन्य का कुराहरूमा तपाईँ त्यहाँ सहयोग गर्न सक्नुहुन्छ। मेरो त धेरैजसो विद्यालयमा अहिले कम्प्युटर पढाइ हामीले सुरु गरेको रहेछु तपाईँको होइन।
किनभने बच्चाले सिक्नु पऱ्यो नि त होइन। मैले जितेकै बेला एउटा सामान्य रूपमा चाहिँ ल्यापटप दिएँ, कम्प्युटर दिएँ। फेरि यसपालिको बजेटमा पनि हामीले ल्यापटप त्यो +2 को लागि हो, फेरि जो प्राविधिक धारमा पर्ने बच्चा छ नि तिनको लागि हामीले चाहिँ फेरि पनि अब ल्यापटप दिने भनेका छौँ। अनि साइकल दिन्छु वर्षमा +2 पर्ने छात्राहरूलाई फेरि, किनभने उनलाई टाढाबाट आउनु पऱ्यो। उनीहरूले प्रदेश सरकारले चलाएको तपाईँको बेटी पढाओ बेटी बचाओ भने अब यस्तो राम्रो कार्यक्रम थियो नि त्यो, कहाँ लगेर उनीहरूले हाल्यो त्यो थाहा छैन फेरि। त्यो प्रदेश सरकारको लागि मलाई लाग्छ सबभन्दा राम्रो थियो। जीवन बिमाका कुराहरू उहाँहरूले ल्याउनु भएको थियो, त्यो एकदम राम्रो थियो कि। अब रोक्यो, अब अर्को सरकार आएपछि रोक्यो होला अथवा उनको कुरो उनी जानुहोस् होइन, त्यसपछि त हामीलाई केही भन्नु छैन होइन। तर हामीले त्यही कुराहरूलाई केही कुराहरू त हामी हेर्नुहोस् अब नक्कल पनि गर्छु क्या तपाईँको। अब काठमाडौँको हेर्छु होइन, के छ काठमाडौँ महानगरपालिकाले के के गर्यो भने केही कुराहरू हामी चोरेर यहाँ पनि लागू गर्ने प्रयास गर्छौँ। कुनै राम्रो यदि उसले प्रयास गरिरहेछ भने त्यसलाई त चोर्नु पऱ्यो नि, लागू त गर्न, किनभने हामी एउटै मुलुकमा एउटै हाम्रो हामी सबै नेपाली हौँ भनेपछि अब सेम सडक चलाउनलाई के गाह्रो छ र? के गाह्रो छैन नि तपाईँ। हामी अन्य मुलुकको त नकल गर्न खोज्या होइन नि, आफ्नै मुलुकभित्रको कुराहरूलाई नकल गर्ने हो
अब यो सामुदायिक विद्यालयहरूमा नि जस्तै दिवा खाजाको प्रसङ्ग छ नि, यो कसरी सञ्चालन भइरहेछ?
होइन। हामी विद्यार्थीको उपस्थितिको आधारमा त्यो मासिक रूपमा उहाँहरूले माग्नुहुन्छ होइन, माग्दाखेरि हामीले त्यो उपस्थितिको हाजिरीको आधारमा चाहिँ यहाँबाट पैसा पठाइदिन्छौँ। अब एकजनालाई 15 रुपियाँ सोच्नुहोस्, अहिलेको जमानामा 15 रुपियाँले खाजा खान सकिन्छ त? चिया आउँछ 15 रुपियाँमा त होइन, खाजा खानलाई 100 रुपियाँ चाहिने हो, तर राज्यले कति दियो भने 15 दियो होइन। 15मै त्यो बच्चालाई खुवाउनु पऱ्यो। एउटा सुन्तला र एउटा सेउ हाल्यो भने त्यो 15मा दिँदैन नि तपाईँ, दिन्छ? दिँदैन भनेपछि एउटा सामान्य रूपले अब जस्तो कहीँ अब खिचडी भयो, कहीँ खिर भयो, कोही कोहीले अब मुढी घुग्नी के हुन्छ होइन, लोकल हिसाबले चाहिँ त्यो कुराहरू जोड्दै उहाँहरूलाई खुवाउने काम गर्छ
अब यो शुल्क अलिक बढाउनको लागि चाहिँ यो अहिले जति छुट्याएको छ एकजना विद्यार्थीको लागि 15 रुपैयाँ, यसले त केही पुग्दैन। तपाईँहरूले देखिराख्नु भएको छ, अनुभव गरिराख्नु भएको छ, यसलाई त बढाउनु पर्यो नि त। तपाईँहरूले तपाईँहरूको क्षेत्रबाट के काम भइरहेछ, के पहल गर्दै हुनुहुन्छ यो क्षेत्र?
होइन। अब हामीलाई त म अलिक बजेटको अभाववाला पालिका परेँ होइन। मैले एउटा कुरो, मलाई चिठी धेरै आएको माथिबाट पनि होइन, कर लगाउनु, मैले कर लगाएको छैन जनतालाई यहाँ। अब सबै गरिबीको रेखामुनि छन् होइन, केही सम्पन्न होला व्यक्ति, अब त्यसलाई करको रूपमा अब अहिले धेरैजसो नगरपालिकाले तपाईँको त कृषिको पैसा तिर्दिन्छ होइन, घरको मिटरको पनि पैसा तिर्दिँदो रहेछ नि त, बिजुली खपतको पैसा पनि यही नेपालभित्रको एउटा नगरपालिका छ नि, तपाईँहरूलाई थाहा होला नि। भनेपछि हामीसित अलिक स्रोत कम छ आर्थिक रूपले चाहिँ, त्यही भएर हामीले त्यसमा त थप्न सकेका छैन। तर भएको पैसालाई पनि कसरी प्रभावकारी बनाउने भने त्यतिमा त्यो चाहिँ हामीले फेरि प्रयास गरिरहेको छौँ त्यसलाई।
भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ के के काम भएका छन्?
पालिकाभरिमा त हामीले भौतिकमा त धेरै काम गरेका छौँ तपाईँको। अब हामीले तपाईँलाई भन्दाखेरि विद्यालय भवनहरू बनाएँ धेरै ठाउँमा, सामुदायिक भवनहरू बनाएँ होइन, म्याक्सिमम् बनाएँ तपाईँको, मठ मन्दिर, मस्जिद होइन, पार्टी पौवा
सडक सञ्जालले चाहिँ सबै पालिकाको सबै वडाहरू
हामी अहिले जोडेको हौँ, एकदम मजाले जोडिया छ। के बिग्रिरहेको होला के बनिरहेको होला होइन, सबै अहिले राम्रै स्थितिमा होला भन्न सकिँदैन। तर हाम्रो यहाँ के हो भनेदेखि अलि हामीले जनतालाई चाहिँ अलि जागरुक गराउनु पर्ने होइन, बनेका संरचनालाई कसरी त्यसलाई राम्रो राख्ने भने उहाँहरूमा जिम्मेवारी हो अलिअलि। अब त्यसमा अलिक कमी कमजोरी छ है
जसरी पुलहरू बन्नुपर्ने ठाउँहरूमा अझै पनि बन्न सकेका छैनन् कति ठाउँमा भन्ने गुनासाहरू पनि तपाईँकै जनताहरूबाट सुनिन्छ नि, यसको चाहिँ अवस्था के छ?
होइन। यो मूल जहाँ जहाँ आवश्यक छ, मैले यहाँ दुईवटा झुलुङ्गे पुल हालेँ। अब तराईको जिल्लाहरूमा झुलुङ्गे पुल भयो तपाईँलाई थाहा होला नि होइन। अब कैयौँ हाम्रो नेपालको बच्चाहरू होइन, हिमाली जिल्लाकाहरू अहिले पनि तुइनमा जानुपर्ने स्थिति, कहिलेकाहीँ भिडियो हेर्छु होइन, मन खिन्न हुन्छ क्या। हामी यहाँ सुगमका मान्छेले मजाले पुलमा सरसरी गइरहेको छौँ, हाम्रै देशका एउटा बच्चा अथवा त्यो भोलिको कर्णधारलाई चाहिँ किताबसहित तपाईँको तुइनमा जानुपर्ने स्थितिहरू छन् होइन। त्यो हेर्दाखेरि अलि हुन्छ। सरल हिसाबमा यहाँ चाहिएका कुराहरूलाई पुल प्लेसका समस्याहरू, कलभटका समस्याहरू त्यति छैन, मैले म्याक्सिमम् गरेको छु। तर क्रम पनि हो, अब स्वाभाविक रूपमा माग त गर्नु स्वाभाविक हो नि, त्यसलाई राम्रै लिनुपर्छ, किनभने आवश्यकता त दिन प्रतिदिन बढिराखेको हुन्छ नि, त्यो पूर्ति हुँदै हुँदैन नि तपाईँको। कि आज एउटा गऱ्यो भोलि अर्को कुरा मागिहाल्छ क्या तपाईँ, भनेपछि त्यो निरन्तर रूपले चल्ने कुरा हो तपाईँको मूल रूपमा।
स्वास्थ्य र खेलकुदको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ?
स्वास्थ्यको सबभन्दा राम्रो कुरो के हो भने हामीलाई पहिला 4वटा स्वास्थ्य चौकी थियो, अहिले मैले 9वटा पुर्याएँ तपाईँको होइन। 2टा बर्थिङ हामीले चलाइरहेको छु। फेरि महोत्तरी जिल्लामा राम्रो बर्थिङ, एकचोटि त हामी म जिल्लामै फर्स्ट भइसकेको छौँ। अब सबभन्दा राम्रो काम गर्ने स्वास्थ्यको क्षेत्रमा मटिहानी नगरपालिका पनि हामी पुरस्कृत भइसकेको छौँ तपाईँको। अनि अब महिलाहरूलाई गर्भवती हुँदाखेरिको चक्कीको कुराहरू होइन, उहाँहरूलाई दिने, जस्तो अब नियमित रूपमा गर्भवतीको जाँचको व्यवस्थाहरू, उहाँ यदि जानुभयो भनेदेखि साबुन निःशुल्क दिने, त्यो आकर्षण बढाउनलाई हो, नियमित जाँचको लागि। फेरि तपाईँको फेरि हाम्रै उसमा प्रस्तुति गृहमा त्यहाँ गयो, त्यहाँ यदाकदा बच्चा हुन सकेन भनेदेखि गम्भीर परिस्थिति बन्यो भने उहाँहरूलाई रेफर यदि गऱ्यो भने नजिकको स्वास्थ्य अस्पतालसम्म पुर्याइदिने निःशुल्क रूपमा फेरि है। यो सबै कार्यक्रमहरू हामीले चलाएको रहेछौँ तपाईँको यहाँ। त्यसोले गर्दा स्वास्थ्यमा राम्रो छ तपाईँको र दैनिक औषधिको अभाव हुँदैन। तपाईँले गएर सोद्धा हुन्छ, कुनै औषधिको अभाव हुँदैन। अब जस्तो धेरै ठाउँहरूमा अब 10 देखि 2 सम्म मात्रै स्वास्थ्य चौकी हुन्छ, त्यो हुँदैन। हाम्रो यहाँ फुल टाइम हुन्छ, फुल टाइम उनीहरूले सेवा दिनुपर्छ। फुल टाइमको अर्थ कि अफिस अवधि भरि त्यहाँ बस्नुपर्छ। हामीले अहिले मटिहानीमा एउटा ल्याब चलाएको छु तपाईँको प्रदेश सरकारकै सहयोगमा, राम्रो अहिले भइरहेको छ। एउटा एमबिबिएस डक्टरको लागि त्यो तिनवटा मेरो वडाहरूको बजेटको आधारमा चाहिँ हामीले छुट्याएको बजेटको आधारमा अहिले एमबिबिएस एउटा राख्ने कामको सुरुवात गरेका छौँ। र हरेक शुक्रबार हामीले चाहिँ जनताको घर दैलो, घर दैलो भन्नाले सामुदायिक ठाउँमा गएर चाहिँ अब घुम्ती स्वास्थ्य शिविर चलाउने भने दैनिक हप्ताको एकपटक भनेपछि स्वास्थ्य जाँच गरिदिने मान्छेलाई र त्यहाँ पनि औषधि दिने, तपाईँको नभएका औषधिहरू चाहिँ लेखेर दिने, तपाईँ यो औषधि फलाना ठाउँमा गएर खानुहोस् भनेर त्यो कुराहरू पनि हामी जोडिरहेको छौँ हजुर।
अब जस्तै निःशुल्क रूपमा प्रदान गरिने औषधिहरू चाहिँ तपाईँहरूले प्रदान गरिरहेछौँ भन्नुभएको छ, सबै औषधि प्रदान गर्नुभएको छ?
लगभग लगभग 98 किसिमका नेपाल सरकारले गरेका औषधिहरू हामी निःशुल्क रूपमा जनतालाई दिएको हुन्छु। र उहाँहरूलाई अब गर्भवती महिलाहरूको मैले कुरा गरेँ होइन, उहाँहरूलाई चाहिँ लगभग 80% भन्दा बढी चाहिँ बर्थिङमै गएको हुन्छ भनेपछि 10 देखि 15% कोही बाहिर पनि गएको हुन्छ र थोरै अब घरमा अब तपाईँको हुने स्थिति हुने भयो, शिशु जन्मिने स्थिति भयो, नभए सबै अहिले अब जागरुक भइसक्यो। जागरुक भएको कारणले गर्दा त्यो समस्याहरू अब बिस्तारै टर्दै जान्छ, त्यो हराउँछ होला मेरो विचारमा अबको केही समयमा। के तपाईँ केही समुदायहरू छन् जसलाई अब त्यहाँ जानुहुन्न भन्ने मान्यता अथवा त्यो पुरानो बोकेको कुराहरू छन्, त्यसलाई हामी चिर्ने काम चाहिँ गरिरहेको छौँ। तपाईँ
अनि मेयर साहब, यो खोपको उपलब्धता र व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ यो नगरपालिकाभित्र?
यो पालिकालाई पूर्ण खोप घोषणा गरिसकेको छु, पूर्ण खोप घोषणा गरिसकेको छु। यो सबै कुरा अब पहुँच राम्रो भएको छ। तपाईँको स्वास्थ्यको सेक्टरको कुरा गर्नु भने मेरो अनमीदेखि लिएर त्यस पछाडि तपाईँको भनौँ न अब सबै अब स्वास्थ्यका सबै के पदकाहरू, त्यस पछाडि तपाईँको महिला स्वयंसेविकाहरू पनि एकदम एक्टिभ हुन् के उनीहरू। अब कुनै कार्यक्रमहरू यताउति भयो भनेदेखि तुरुन्तै जाने भन्ने ल्याउने, जाँचको चाहे जेसुकै हो भए पनि उहाँहरूलाई चाहिँ स्वास्थ्यसम्म पुर्याइदिने के, त्यो चौकीसम्म पुर्याइदिएपछि त्यहाँको सिस्टमको आधारमा चाहिँ हुन्छ। अब पोषणयुक्त खानेकुराहरू यताउति के गर्न सकिन्छ होइन, हरेक किसिमले चाहिँ त्यो पहिला जस्तो अकाल मृत्यु नहोस् होइन बच्चालाई अथवा आमालाई, त्यो कसरी काम गर्ने त्यसमा सबै हामी दक्षित भएर काम गरिरहेछौँ।
अब मधेस प्रदेश त खेलकुदको लागि निकै महत्त्वपूर्ण प्रदेशको रूपमा चिनिन्छ। खेलकुद क्षेत्रमा चाहिँ कस्तो कामहरू भइराखेका छन्, विशेष गरेर भौतिक पूर्वाधारका कामहरू पनि होलान्, कसरी अगाडि बढ्नु भएको छ?
होइन, खेलकुदमा अब कस्तो छ भनेदेखि हजुरको अहिले क्रिकेटमा धेरै क्रेज भइरहेको छ फेरि है, क्रिकेट धेरै रुचाउँछन् बच्चादेखि लिएर सबै खाले मान्छेहरूमा भएछ। मैले एउटा रङ्गशाला मटिहानीमा निर्माण गरेको रहेछु। अब हामीले केही ब्याट बलहरू यताउति किटहरू चाहिँ वार्षिक रूपमा अब त्यो खेल्नेहरूलाई अब माग्नेहरूलाई हामीले दिइरहेको अवस्थाहरू हुन्छ हजुरको। अर्को कुरो अब फुटबल, भलिबल, अब कसको के रुचि छ होइन, विद्यालयहरूमा त हामी भनेकै हुन्छौँ होइन, बाहिर के रुचि छ त्यसको आधारमा हामीले दिएको हुन्छौँ। र गत वर्ष हामीले चाहिँ यहाँ फुटबलको एउटा जिल्ला स्तरीय प्रतियोगिता पनि गराएको थियो तपाईँको, यहीँ त्यही रङ्गशाला मटिहानी रङ्गशालामै गराएको थिएँ। जति रूपमा गर्नुपर्ने त्यति त गर्न सकेको छैन, किनभनेदेखि अब त्यो एकाडेमीको आधारमा आइयो भनेदेखि त्यसलाई सहयोग गर्न सकिन्छ। अहिले ग्रुप ग्रुपमा हो, ग्रुप ग्रुपमा अब त्यो त जोडिएन नि त, ग्रुप ग्रुपको आधारमा अब कसले के मागे हुन्छ त्यसको आधारमा हामीले अलिअलि सहयोग गरेको।
यो धार्मिक पर्यटनको क्षेत्रमा मटिहानी नगरपालिका निकै महत्त्वपूर्ण रूपमा मानिन्छ। यो यसको क्षेत्रमा चाहिँ तपाईँहरूले विशेषतः यो पर्यटन क्षेत्रको संरक्षण र प्रवर्धन लगायत अन्य क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ?
त्यसमा तपाईँको पनि योगदान छ नि, नेपाली टेलिभिजनको पनि योगदान छ। सुरुमा जुन प्रकारले सबभन्दा सुरुमा मटिहानीको मलाई लाग्छ म आइसकेपछि तपाईँको त्यो वृत्तचित्र बनाउने नै नेपाली टेलिभिजन हो। मठको पनि, संस्कृत स्कुलको पनि, पोखरीको पनि, यानि कि धेरै ठाउँहरूको मटिहानीको धेरै धार्मिक कोरिडोरहरूमा भएका धार्मिक विभिन्न मठ मन्दिरहरूको चाहिँ महत्त्वको बारेमा चाहिँ हामीले प्रचार प्रसार गरेको र प्रचार प्रसार गर्ने क्रममा मात्रै प्रचार प्रसार गरेन कि त्यसको महत्त्वलाई उजागर गर्ने काम, त्यहाँ संरचनाहरूलाई पनि सुधार गर्ने काम र के नयाँ जस्तो कार्यक्रमहरू पनि ल्याएर त्यसको महत्त्वलाई पनि झल्काउने दृष्टिकोणले चाहिँ हामीले काम गरेको। विशेष गरेर अब यसको सबभन्दा पुरानो तपाईँको नेपालकै राजगुठीको रूपमा रहेको लक्ष्मीनारायण मठ जो मटिहानीमा छ, मठसितै जोडिएको एउटा पोखरी छ तपाईँको, पोखरी भने सागर नै भनौँ, लक्ष्मी सागर। त्रेतायुगमा राम र सीताको बिहा हुँदाखेरि बिहाको यज्ञवेदी निर्माण गर्नलाई त्यहाँबाट माटो खनेर लगेको रहेछ। भनेपछि त्यसलाई अहिले हामीले संरक्षित गरेर तपाईँको एउटा नमुना त्यो ठाउँलाई बनाएको छु र हरेक बिहिबार त्यहाँ आरती गर्ने काम भगवान् लक्ष्मीनारायणको हामीले सुरु गरेको छु। मठको पनि तपाईँको त्यहाँका महत्त्वका कुराहरूलाई चाहिँ हामीले कसरी अगाडि बढाउने र बेला बेलामा धार्मिक चिजहरूको आयोजना गरिदिएर त्यहाँका मौलिक संस्कृतिसित जोडिएका जस्तो झुल्नोत्सव हो अथवा दसैँको बेला चाहिँ त्यहाँबाट निस्किने जात्रा होस् मठको, यी सबै कुराहरूमा ध्यान केन्द्रित गरेर हामीले चाहिँ कहाँ कहाँ कुन कुन कुराहरू छ जसलाई हामीले उजागर गर्न सकिन्छ त्यस सबैमा हामी काम गरिरहेको छौँ।
अब यो सुशासनको पक्ष चाहिँ जनतासँग जनप्रतिनिधि नजिक जोडिने, कर्मचारी नजिक जोडिने प्रसङ्ग छ। अलिकति धेरै जनताहरू सुशासनसँग पनि तपाईँहरूलाई तुलना गर्छन्। सुशासनको क्षेत्रमा चाहिँ कसरी सेवा प्रवाह भइरहेछ, कसरी काम भइरहेछ पालिकाबाट?
होइन, पालिकाको कुनै पनि काम ढिला हुँदैन तपाईँको। अब के हो भने नहुने काम भयो भनेदेखि अब त्यसलाई केही खोज्नु पर्यो, जोड्नु पर्यो भने टाइम त लाग्छ। तर दैनिक रूपमा अहिले तपाईँलाई थाहा होला हामी नागरिकताको सबै सिफारिसहरू अनलाइन गर्छु, तपाईँको अनलाइन हुन्छ भनेपछि अनलाइनको बुझ्नु न, अनलाइन गरिदिएपछि त्यहाँ त्यो हार्ड कपी लिएर जानुपर्छ, तर उसले त्यहाँ दियो कि अनलाइनबाट उसले थाहा पाइहाल्छ यो फलानाको हो भनेर तुरुन्तै काम हुन्छ जिल्ला प्रशासन कार्यालयबाट। भनेपछि एक कदम त अब अहिलेको जमानामा अनलाइनलाई हामीले उ गऱ्यो नि त। हाम्रो सबै सिफारिसहरू तपाईँको डिजिटल छ फेरि हरेक कुराहरू। अब सबै अब पहिला अब हातले यताउति हुन्थ्यो, अहिले सबै तपाईँको डिजिटल हिसाबले हिँडेको छ। सुशासन पनि दिन खोजेको छु र त्यो सबै कामलाई प्रभावकारी बनाउनलाई पनि हामीलाई दिएको अधिकारहरूलाई अथवा पाएका अधिकारहरूलाई अथवा जनताका सरकारहरूका उहाँहरूलाई पर्ने आवश्यक कुराहरूलाई कसरी सहजीकरण गरिदिने, कसरी राम्रो गरिदिने र कसरी त्यो सुशासनको पाठ उहाँहरूलाई बुझाउने। किनभने हामीले यहाँ गर्न सकेन भनेदेखि उहाँहरूलाई कुनै पनि प्रकारको यदि हामीले दुःख दिए भनेदेखि त्यसले हामीलाई मात्रै प्रभाव पार्दैन कि देशकै प्रति तपाईँको अनास्था हुन्छ कि यो देशमा यस्तो हुन्छ भनेर मान्छेले बोल्दै रहेछ नि त। त्यो चाहिँ नहोस् भनेर हामीले त्यो सबै कुराहरूमा चाहिँ अनुशासित रूपमा चाहिँ जे जे अधिकार छ त्यसलाई सरल हिसाबमा चाहिँ जनतामा पुर्याउने कामहरू गरिरहेको छु। तपाईँ
अब लगभग कार्यक्रमको अन्तिम समयमा छौँ मेयर साहब। जसरी तपाईँले पहिलो कार्यकाल सम्पन्न गरेर फेरि पनि जनताको मन जितेर दोस्रो कार्यकाल जनताको काम गर्न आउनु भएको छ, अबका तपाईँका योजना के के रहेका छन् जुन योजनाले तपाईँको पालिकालाई, तपाईँले नेतृत्व गर्नुभएको मटिहानी नगरपालिकालाई समृद्ध बनाउनुहुनेछ?
मलाई मनमा लागेको दुई तिनवटा कुराहरू चाहिँ, एउटा मैले यो मेरोतिर अलिक पालिकामा सबै अनलाइन सडकहरू भयो तपाईँको बाहिरबाट आउने, जस्तो यहाँ मटिहानीबाट जलेसर जानु पऱ्यो भने अनलाइन छ, मटिहानीबाट जनकपुर जानु पऱ्यो भने अनलाइन छ, मटिहानीबाट पिपरा जानुपर्ने भने अनलाइन छ, यानि कि मुख्य जति पनि सडक मार्गहरू सबै अनलाइन छ। मेरो प्रयास त्यहाँ त्यो टु लाइन बनाउनलाई भइरहेछ। मैले सङ्घ सरकारमा पनि गएर आफ्नो कुराहरू राखिरहेको छु सरकारवाला चिज त। र अहिले हामी सहरीसित एउटा अब सघन सहरी विकास कार्यक्रमहरूमा लागू छ तपाईँको। अब त्यसले ग्रामीण एरियामा अहिले 4.5 किलोमिटर क्षेत्रमा तपाईँको पिच गर्दैछ कालो पत्थर पहिलोपल्ट है यो पालिकाको त मूल सडकमा त पिच छ, त्यो पनि तपाईँहरूले आउँदाखेरि हेर्नुभयो त्यो भत्केको यताउति, त्यसको मर्मत सम्भारका पनि कुराको लागि मैले कुरा सरकारवालासित गरिरहेको छु जसको छ त्यहाँ। र ग्रामीण एरियामा पहिलोपल्ट हामीले चाहिँ तपाईँको 4.5 किलोमिटर पिच चाहिँ पुर्याइरहेको छु होइन, जुन मेरो वडाको 4 र 5 भनेपछि मझौरा बिसनपुर गोबरौरालाई जोड्ने काम गरिरहेको छु। मटिहानीमा तपाईँको त्यहाँको महत्त्वलाई हेर्दै ठुलो कम्प्लेक्स मार्केटको निर्माण गराइरहेको छौँ हामी, होइन, एकै थलोबाट चाहिँ आवश्यक कुराहरू प्रदान गर्नलाई अब किनमेलको आधारमा आवश्यक पर्ने कुराहरू त्यहाँबाट दिनलाई हामीले काम गरिरहेको छौँ।
त्यसोले गर्दा थुप्रै कामहरू छ है। यो विराम मैले पहिला विराम दिन सक्ने अवस्थाहरू छैन, मेरो भिजन धेरै छ, तर अब स्रोत पनि जुटाउनुपर्छ होइन, अब योजना पनि ल्याउनुपर्छ। त्यो सबैमा केन्द्रित भएर मेरो एउटै उद्देश्य के हो भनेदेखि त्यो जे जसो छ होइन, हाम्रो जनतालाई चाहिँ निराश हुनुपर्ने अवस्था नहोस् भनेर मेरो चाहना हो। त्यो मनोबल कहिले पनि चाहिँ तल नपरोस् भन्ने भयो, मनोबललाई उठाउने, निराश हुने अवस्था नहोस् र एउटा सबल र समृद्ध कसरी पालिका बनाउने भनेर म त्यसैमा केन्द्रित भएर काम गरिरहेको छु। र यो मेरो अब जतिको अवधि बाँकी हुन्छ त्यो कतिसम्म गर्न सक्छु त्यसलाई म गर्ने प्रयास गर्छु। तपाईँको
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद छ मेयर साहब।
तपाईँलाई पनि अब विशेष गरेर अब हाम्रो नेपाल टेलिभिजनको इटहरीलाई पनि म धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूको माध्यमबाट मैले आफ्नो विचार राख्न पाएँ र बेला बेलामा पनि मेरो सबै गतिविधिहरूको विकासदेखि लिएर धार्मिक विभिन्न किसिमका कुराहरूलाई पनि प्रसारण गरिदिएर तपाईँहरूले जुन हामीलाई सहयोग पुर्याइराख्नु भएको छ, किनभनेदेखि हामी तपाईँको यो पालिकाको अवस्था यस्तो छ, हामी सीमामा हौँ, भारतीय सीमामा हौँ, यहाँहरू सबैको सहयोगले गर्दा त हाम्रो चिनारी अथवा हामीले गरेको कामको प्रचार प्रसार भयो नि त। त्यसोले गर्दा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ यसको लागि।
हस्, धन्यवाद छ मेयर साहब। दर्शकवृन्द, आजको विशेष संवादमा हामीले मधेस प्रदेशको धार्मिक पर्यटकीय क्षेत्र मटिहानी नगरपालिकाको पछिल्लो क्रियाकलाप र अवस्थाको विषयमा चर्चा गरेका छौँ। हामीसँग विशेष कुराकानी गर्नुभएको छ मटिहानी नगरपालिकाका नगर प्रमुख हरि प्रसाद मण्डलज्यूले। आजको कार्यक्रम विशेष संवादको समय सकिएको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।